खोला बढेछ? राति चाहिँ आएछ। ए उ त्यहाँसम्म आएछ त है। ऊ त ए पाङ्गो नि मजाले बढ जमेछ। राति चाहिँ आएछ ल, आएर घटेछ अहिले बिहानी पख। असोजको आज यो 30 गतेको यहाँनिर यो पिल्लरको यहाँसम्म पुग्यो, ठ्याक्कै थाहा हुन्छ बढेको। ल दुई रात एक दिनपछि चाहिँ आज चाहिँ मौसम खुल्ने छाटघाट देखिएछ बेत्रावती परिसर। मौसम खुल्ने छाँटकाँट देखाएको छ परेछ है। अब के हुन्छ भरेसम्म थाहा छैन। खोला त डेन्जर आछ नि। आवाज कस्तो छ, ढुङ्गा माटो अझै बगाएर ल्याइरहेछ। यहाँनिर हाम्रो सातबिसी टोलको यो रामचन्द्र एरियाको यहाँ पहिरो गएर यहाँ जोखिम छ यो एरिया। अब बर्खा सकेपछि लगत्तै केही सुर नगरे गाह्रो छ। यस्तो छ। धन्न फल बहाव कम छ है, फलाको खोलाको बहाव कम देखिन्छ। राति त मजाले छोपेकै रहेछ यहाँनिर। यो बेत्रावती नुवाकोट जिल्ला परिसर, यो बेत्रावती रसुवा जिल्ला। सुशीली गङ्गा। हर हर महादेव, हर हर महादेव। यहाँ कत्रो काठको ठौका बगाएर ल्याएर यहाँनिर चाहिँ आज राति गएछ, पहिरो गएछ तुप्चे एरियामा। खोलाबाडी। तुप्चे फाँट धान पाक्न लाग्छ, पानीले बर्बाद बनायो। अब चाहिँ रोकिए हुन्थ्यो सायद, आशा गरौँ रोकिएला पक्कै। आशा गरौँ, निराशा पनि किन भइहाल्नु।
यहाँनिर ब्लक भएको छ ल, यो रुख खसेछ यहाँबाट। ए यहाँ गएछ आज पिच तुप्चे एरियामा यहाँबाट खसालेछ, हेर्नुहोस् है यो डेन्जर। ल यहाँ अब यतातिर जोखिम छ, यहाँनिर लडाएछ यो आँपको रुख है। यहाँ त्रिशुली नदी यस्तो छ, यहाँनिर पनि यो त पहिले लडा हो यहाँनिर, तर आज पनि फेरि त्यही मात्रामा आज पनि खसालेछ यहाँ। यो चाहिँ आज खसाले हो है, यो एरिया चाहिँ आज खसालेछ। ओहो यहाँ त धेरै नै डेन्जर बनाएछ यो एरियानिर पर्दछ यो। यहाँनिर खसालेछ। अब यो एरिया चाहिँ अलिकता डेन्जर छ। हाम्रो यो तुप्चे फाँट हो, कति राम्रो छ। यो चाहिँ पारि बेत्रावती उता रसुवापट्टि हेर्दाखेरि यहाँ पानी झर्ने ठाउँ हो, यो ठाउँको यो ढुङ्गा हो। यो ढुङ्गा कारणले यहाँ केही बचेको छ, तर यो जोखिम चाहिँ देखिन्छ यहाँ। ल अहिले चाहिँ घटेछ ल, हिजो बेलुकादेखि राति चाहिँ भयङ्कर बढाएको थियो, यो एरिया छोपेको थियो पानीले। रमाइलो तुप्चे फाँट, बेत्रावती घन्टाघर एरिया। लह लह धान झुलेको छ, पाक्ने बेला भयो, अब तिहारपछि लगतै काट्न मिल्ला। यहाँ चाहिँ धान लडाएछ ल। यो मनमोहक दृश्य, भटमास खाने बेलाको समय, तुप्चे सिँचाइ योजनाको अन्तर्गतको चलिरहेको छ। लह लह धान झुल्दै परम्परागत पानी घट्ट, मनमोहक फुलको दृश्य। यो रमाइलो सिजन, बोडी खाने समय पनि। कैदलीटार एरिया, त्रिशुली नदीको पछिल्लो समयको बहाव, असोज 20 गतेको स्थिति, उत्तरगया धाम परिसर। हाम्रो कैदलीटार एरिया, केरा खेती, निकै राम्रो परिवेश, सधैँ उत्पादन हुने केरा स्वास्थ्यको लागि निकै राम्रो मानिन्छ। समय धान झुल्ने काट्नेको छ यति बेला। यहाँ चाहिँ धान भस्सको बनाएको छ है। ल हामी यति बेला सोले बजारको 0 किलोमिटरमा छौँ। चिलाउने हुँदै किर्ने बगर जाने बाटो, सादाबाट हुँदै काउले भाल्चे जाने बाटो चाहिँ यो एरियातिर यताबाट जाने, यहाँ आइसकेपछि यहाँबाट जाने, यो एरियातिर जाने। अब बाहुन डाँडा साउगाउँ हुँदै गोगन देउराली जाने बाटो चाहिँ यो एरियातिर पर्छ, यहाँबाट जाने। यो माथिल्लो तुप्चे टार जाने बाटो पनि हो। यहाँ सुन्दरा देवी माईको मन्दिर पनि रहेको छ। यहाँबाट चाहिँ सोले अहिले भयो हामी अक्करे हुँदै भैँसीबाट भयो नि भयो, कोलोनीबाट त्रिशुली जान सकिन्छ, यहाँबाट छुट्टिन्छ। यो मनमोहक दृश्य। कुखुरा तथा गाई भैँसी पालन फर्म पर्दछ यहाँनिर। तुप्चेका साथीहरू भाइले गर्नुभएको मेहनतको गर्नुहुन्छ उहाँहरू, जसको फलस्वरूप हामीले पनि दही दुध मही घिउ खान पाइन्छ। बोगटार एरिया यो, कालीथान एरिया माथिको चुप्पो डाँडो, सोले जाने बाटो। पछिल्लो समय निकै यो बाटो बिग्रिएको छ, खाल्टाखुल्टी। सोले हुँदै यहाँबाट सातोबाट काउले भाल्चे मैलुङ पाङ्गे झरनाको एरियाको बाटो हो यो। ल यो दृश्य पनि राम्रै लाग्यो, निकै राम्रो छ। सोले एरिया तुप्चेको, पारिपट्टि कैदलीटार एरिया र सुवापट्टिको बाटो चाहिँ खतमै बनाएको छ। यो हाम्रो सिँचाइ, तुप्चेको सिँचाइ हो यो, ठुलो बृहत तुप्चे फाँटको लागि उपयुक्त सिँचाइ योजना। सोले एरिया ल मजाको धान खेत। समुदायको लगानीमा स्थापित हाम्रो सहकारी संस्था तुप्चे। अब यहाँबाट चाहिँ यो सोले सकियो। म उतापट्टिको माथिल्लो सोले चाहिँ गइनँ। यहाँबाट चाहिँ यो कैदलीटार एरिया हाम्रो त्रिशुली खोलाको बहाव यो अवस्थामा छ अहिले है। त्रिशुली नदीको यो साउनमा त यो यहाँ माथिसम्म आएको थियो, साउन भदौमा त भयङ्करै। आजको राति पनि ठुलो नै आएको हो हुन चाहिँ, तर अहिले घटेछ। अहिले चाहिँ अलिकता पहिलाभन्दा अलिकति खोला खारिया जस्तो लाग्यो सेन्टरमा चाहिँ। यो अवस्था छ है, यो अवस्था छ। मान्छेहरूले यहाँ सङ्कलन गरिसकेका छन् होइन, जोखिम मोलेरै दाउराको जोखो गरेको छ। यहाँ मान्छे छ, यहाँ मान्छे यहाँनिर छ, यहाँ मान्छे यहाँनिर हिँडिरह, किन हिँड्यो यो दाउरा टिप्न हिँड्यो कि माछाको लागि हो कि, अलिक विचार गर्नुपर्छ यो बर्खाको समयमा। यो अवस्थामा छ कैदलीटारको त्रिशुली खोला नदी चाहिँ। सोले एरिया, तुप्चे एरिया, कैदलीटार एरिया अब हामी प्रवेश गर्दैछौँ। यो पुरानो बाटो त्यताबाट पनि जान सक्छ कैदलीटार हुँदै बेत्रावती, तर अहिले म यो बाटो जान्छु। यहाँबाट बोगटार पनि उक्लिन सकिन्छ।
कैदलीटारको यो ढकाल टोल, कैदलीटारको यो चाहिँ नेवार टोल।
अहिले क्षतिको विवरण
ल कैदलीटारको यो चाहिँ मगर टोल हो है। एउटा सानो भिडियो क्लिप पनि तयारीको लागि। यो चाहिँ लाम्छाने टोल कैदलीटारको, दुईटा घर होइन। यहाँबाट मगर टोल, यो पुरानो बाटाघर एरिया, मगर स्कुल, गोली एरिया, नौबिसे एरिया। अब सुरु यहाँबाट हाराहारी यतातिर कति 5 लाख, 4 लाख, 3 लाख, 2 लाख हेरे हेरे छ।
10 लाख 10 लाख बाहिर चाहिँ 10-15 लाख हुन्छ।
पिच त दामी छ नि होइन। धनदेवी बेली रिसोर्ट। हामी नौबिसे ल यो खाल्टे जाने बाटो, मैलुङ भाङ्गे झर्ना जाने बाटोको एरियामा आइरहेका छौँ।
फेरि दोस्रो पटक।
यो घरहरू अब प्राकृतिक प्रकोपको कारण जोखिमपूर्ण बनेको छ पछिल्लो समय। यहाँनिर चाहिँ यहाँ बुङ्गुर फारम छ। त्यस्तै गरेर यो चाहिँ पूर्ण रूपमा क्षतिग्रस्त अहिले भएको रहेछ गएको रातिको वर्षाले। ल अब यो डेन्जर स्थिति छ, बर्खा नहुन्जेलसम्म डेन्जर स्थिति नै छ है। यहाँनिर पैसा छ है। यो सायद यो कुनै पनि बेलामा भाँसिन सक्छ। के गर्ने अब, प्राकृतिक प्रकृति कसको के लाग्छ र। अरूभन्दा पनि यो यहाँ रहेको बेत्रावती पेट्रोल पम्प र यो हाम्रो सञ्जित सरको घर, राजु सरको घरमा बढी जोखिम देखिन्छ। यसको सम्बन्धित निकायले बेलैमा यसको चाहिँ ध्यान दिन जरुरी छ। अब पानीको बहाव नघटिकन त केही उपाय छैन जस्तो पनि छ, तर गाह्रो अवस्था भएकोले चाहिँ उहाँहरू अथवा यो क्षेत्रका बासिन्दाहरू समयमै चाहिँ उ गर्नुहोला, सुरक्षित रहनुहोला। ल यहाँ अस्थायी रूपमा डाइभर्सन राखिएको थियो। गए दुई रात एक दिनभरिको बर्खाले चाहिँ यो क्षतिग्रस्त भएको छ। फेरि पनि दुःख लाग्दो कुरो यस्तै छ। डेन्जर जोनमा यो सडक अब परेको छ। अब यो चाहिँ ठुलो योजनाको सडक थियो नेपाल सरकारको, गल्छी वीरगन्जदेखिको गल्छी त्रिशुली बेत्रावती मैलुङ सडक अन्तर्गत स्याफ्रुबेसी सडक रसुवागढी जोड्ने यो नाका हो मेन। अब यसको केही उपाय त गर्नै पर्छ पक्कै पनि, तर बेलैमा गरे सोच विचार गरेर बेलैमा यसको सम्बन्धित निकायले चाहिँ सडक पक्षले चाहिँ यसको उ गर्नु हुन अनुरोध छ। यहाँ अलि पहिरो गएको छ। अनि नेपालको भू संरचनाहरू यस्तै यस्तै छ। यहाँ बेत्रावती पेट्रोल पम्प रहेको छ एरिया, गाह्रो अवस्थामा छ है। ल ठुलो क्षति भएछ त आज, ठुलो क्षति नै भएछ यहाँ। ल यहाँबाट बिजुलीको पोलहरू, खानेपानीको पाइपहरू, यो चाहिँ विद्युत खानेपानीको यो पुरानो पाइप हो, त्यो लथालिङ्ग र भत्काएछ। यहाँबाट पहिरो पनि गएछ। बेत्रावती रसुवातर्फ खानेपानी योजना पनि यसैमा थियो। अब यो चाहिँ त्यो पनि क्षतिग्रस्त भएको देखिन्छ।
बाटो पूर्ण रूपमा बन्द छ यो। ल यो अवस्थामा रहेको छ है अहिलेको यो खाल्टे परिसर। 20 गते 2082 सालको अवस्थालाई हेर्नु। प्रकृतिदेखि कसो के लाग्छ यो खाल्टे परिसर। यहाँ उत्तरगया गाउँपालिकाको भवन थियो। यहाँ भूकम्प पीडित बस्तीहरू पनि छन्, हाकुतिरका, डाँडागाउँ मैलुङतिरका, बाँगे झरना एरियाको डाँडागाउँ एरिया हो यो। पछिल्लो डाँडो चाहिँ तिरु पर्दछ। पुरा क्षतिग्रस्त छ पानीको स्थिति हुने पानीको स्थिति। ल यहाँ सडक अवरुद्ध छ। गुड मर्निङ हजुर, नमस्कार। ल भाइ बहिनी दुईजनालाई गुड मर्निङ, नमस्कार।
ल ढिलो पनि दसैँको शुभकामना। अग्रिम अब म पूजा छ उसको छठको शुभकामना।
त्यस्तो नि म त दिँदैन त्यस्तो त।
अग्रिम एक दिन जाँड खानु बोलाएन हाम्रो चाडबाडमा के कुरा गरेको?
कामै खाने गरे खाने गरे
बियर चाहिँ खान्छ जौ चाहिँ
होइन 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 होइन, यो देह भएर मैले वास्ता नगरे है। ल खाने गरे भए अहिले हिँड्नु ल,
अहिले बिहान कहाँ खान्छ?
बिहान बिहान खान्छ,
के भइहाल्छ नि, हामी त न्यार त होइन, जति बेला खान्छ हो कि होइन? अनि कता गएर नगरबाट कि माथिबाट?
हामी यसो नुहाएको
नगरबाट। दसैँ ठिक छ, राम्रो हो।
ठिकै थियो, अलिक अलिक कम खानिदिन्छ तेरो मोटायो भने।
अलिक दुब्ला हो तपाईँ, के भयो?
मोटाएर भुँडी लगाएर भनेर होइन कम खानिदिन्थ्यो।
हजुर त्यो होइन, यता चाहिँ अलिक कम खानिदिनुपर्छ। जाउँ, जाने होइन? चिया खान आउनु नि त है। सुमन्तीले पछा खोला होला है।
10-12 लाख अस्ति खर्च गरेको गइगयो।
अँ त्यही त।
216 3 गाउँपालिका
अँ ल हामी चाहिँ अब फर्किँदैछौँ। होटल त्रिशुल रिभर बिच भन्ने यहाँ कहाँ फेरि हो? ए ल ठिक छ। ल केही व्यवसाय त गर्नु परिहाल्यो नि।
कालो केटा छरेन्टारको रहेछ यहाँ अनुसन्धान खटे कमला खोलाले हान्न लाग्यो भनेपछि आँखा कान्छ मालिक। हेर्न
सानो क्लिप बनाऊ अब समय अनुसारको भनेर। ल दिपक भाइ गुड मर्निङ है। Uttargaya resto food land area.
यतापट्टि बन्दैछ।
यहाँ बन्दैछ न्यू बिल्डिङ, न्यू जङ्सन। कैदलीटारको बढी जोखिम क्षेत्र पनि हो यो, एकदम ध्यान दिनुपर्छ। यहाँ टर्निङ पोइन्ट छ, धेरै एक्सिडेन्ट हुने ठाउँहरू। यहाँबाट चाहिँ बित्ता जान्छ क्या यता, यहाँबाट यता गयो भने बर्बाद एरिया। सबैले आफ्नो घर चिन्नु होला है। यहाँ भन्ने साथी होइन लाग्छ। यहाँ थापा मगरटोल होइन, यहाँ यो टोल गाउँपालिका पछिल्लो यो अस्थायी भवन चाहिँ यहाँबाट सञ्चालन भइरहेछ कार्यालय। यो रञ्जना मिस टोल,
आँखा केन्द्र
आँखा केन्द्र, आँखा केन्द्र। भाउजू गुड मर्निङ, जोजोलपा। ओहो रवि दिदी नमस्कार है। पाङ्गे झरना जाने बाटो यहाँबाट सुरु। ल बेत्रावती
तर जान्दैन।
टेम्पो सर्भिस यो गणेश चोकमा छ है। यति बेला हामी चाहिँ गणेश चोक। पछिल्लो समय यो बाढीको ऊ भइरहेछ। ल आजको स्थिति चाहिँ यो छ है, जोखिम नै रहेको छ। खन्न पानी चाहिँ रोकिएको छ, भरे खन्न पानी चाहिँ रोकिएको छ। दुई रात लगातार वर्षा भयो, त्यसपछि गएर एक दिन पनि हिजो पुरै दिन, आज बिहान 5 बजेर 40 मिनटको समयबाट चाहिँ ऊ भएको छ, यहाँ रोकिएको छ पानी बेत्रावती परिसरमा। पानी त निकै घटेछ। यहाँ चाहिँ यो ताल जमेको छ ल यहाँ।
पानी नआएर धारामा कस्तो आउने? मेरो भिडियो नि हाल्न।
जय श्री राम।
आउने होइन, फेरि पाहुना पात आउने हो कि नसके होइन नि त फेरि।
हो नि।
अनि जोड्नलाई त।
टटेला।